नमस्कार। आज हामी जापानको बिजनेस म्यानेजर भिसामा हुन लागेको एउटा निकै ठूलो परिवर्तनबारे कुरा गर्दैछौँ।
हो, यो विशेष गरी जापानमा व्यवसाय गर्न चाहने वा गरिरहेका विदेशीहरूका लागि एकदमै महत्त्वपूर्ण विषय हो।
र यो परिवर्तन 2025 को अक्टोबर 16बाट लागू हुने भनिएको छ, होइन त?
हो, मिति त्यही तोकिएको छ, 2025 अक्टोबर 16। हामीले यो जानकारी जापानको न्याय मन्त्रालयको आधिकारिक घोषणा र त्यस सम्बन्धी विश्लेषणहरूबाट लिएका हौं।
अनि आजको हाम्रो यो कुराकानीको उद्देश्य चाहिँ?
उद्देश्य एकदम स्पष्ट छ। यी नयाँ नियमहरू खासमा के हुन्, अहिले भिजा भएकाहरूलाई कस्तो असर पर्छ अनि भविष्यको लागि कसरी तयारी गर्ने, यिनै कुराहरूलाई सरल भाषामा बुझाउने हाम्रो प्रयास रहनेछ।
विशेष गरी जापानमा व्यवसाय गर्ने सोचमा रहेका वा चलाइरहेकाहरूका लागि त यो जानकारी निकै नै महत्त्वपूर्ण हुने भयो।
एकदमै, उहाँहरूलाई नै लक्षित गरेर हामी यो छलफल गर्दैछौँ।
त्यसो भए ढिला नगरौँ, सुरु गरौँ न त। 2025 अक्टोबर 16 पछि जापानमा बिजनेस म्यानेजर भिजा अन्तर्गत व्यवसाय गर्न कस्तो होला त? के के हुन् यी नयाँ नियमहरू?
सबैभन्दा पहिले र सायद सबैभन्दा ठूलो परिवर्तन त्यो हो आवश्यक न्यूनतम पुँजीमा भएको वृद्धि।
पुँजी कतिले बढेको छ र?
अहिलेसम्म कम्पनी खोल्न वा भिसा लिन कम्तीमा 5 मिलियन येन, मतलब 5 मिलियन येन देखाए पुग्थ्यो। अब त्यो रकम बढेर सिधै 30 मिलियन येन पुगेको छ।
कति? 30 मिलियन? 30,000 मिलियन?
हो, 30 मिलियन येन।
ओहो, यो त 5 मिलियनबाट सिधै 6 गुणाले बढी भयो त। यो त सानो परिवर्तन भएन नि।
भएन, बिल्कुल भएन। यो निकै ठूलो फड्को हो।
यसको पछाडि के कारण होला जस्तो लाग्छ? के जापान सरकारले साना लगानीकर्तालाई अलि निरुत्साहित गर्न खोजेको हो कि?
कै निरुत्साहित नै भन्न मिल्छ कि मिल्दैन, तर 6 गुणा वृद्धिले धेरैलाई झस्काएको चाहिँ पक्कै हो। आधिकारिक रूपमा हेर्दा यस्तो लाग्छ कि जापान सरकार अब अलि बढी गम्भीर, स्थापित र आर्थिक रूपमा टिकी खान सक्ने खालका लगानी र व्यवसायहरूलाई बढी प्राथमिकता दिन चाहन्छ।
मतलब भिसाकै लागि मात्र खोलिने सानातिना व्यवसाय भन्दा अलि ठूला र दिगो खालका।
हो, त्यस्तै संकेत देखिन्छ। 30 मिलियन येनको पुँजीले लगानीकर्ताको प्रतिबद्धता पनि देखाउँछ, व्यवसायको सम्भावित स्थायित्व पनि झल्काउँछ भन्ने उनीहरूको सोच हुन सक्छ।
तर यसो गर्दा नयाँ आइडिया भएका तर तत्कालै 30 मिलियन जुटाउन नसक्ने स्टार्टअपहरू त लगभग बाहिरिने भए नि, होइन र?
त्यो चिन्ता एकदमै जायज छ र यो विषयमा बहस पनि भइरहेको छ। निश्चय नै यसले सुरुवाती चरणका, खास गरी कम पुँजीमा सुरु हुने सेवा आधारित व्यवसायहरूलाई गाह्रो पार्न सक्छ।
कतै यसले स्थापित र ठूला कम्पनीहरूलाई मात्रै पो फाइदा पुर्याउँछ कि?
त्यो कोणबाट पनि हेरिएको छ। कतिपयले यसलाई नवप्रवर्तन मतलब इनोभेसनमा बाधा पुग्न सक्ने कदम भनेका छन्। तर अर्कोतर्फ जापानले आफ्नो भिसा नीतिलाई अन्य विकसित देशहरू जस्तै सिङ्गापुर वा केही युरोपेली देशहरू जहाँ लगानी भिसाका लागि यस्तै उच्च मापदण्डहरू छन्, त्यसको बराबरीमा ल्याउन खोजेको पनि हुन सक्छ।
पुँजीको कुरा त प्रष्ट भयो, निकै महत्त्वपूर्ण रहेछ। अब कर्मचारीको बारेमा पनि के नयाँ नियम आएको छ भनिन्छ नि?
हो, त्यो अर्को निकै महत्त्वपूर्ण र अलि दूरगामी असर पार्न सक्ने नियम हो, स्थायी कर्मचारीको अनिवार्यता।
स्थायी कर्मचारी कस्तो खालको अनिवार्यता?
नयाँ नियमअनुसार कम्पनीमा कम्तीमा एकजना पूर्णकालीन स्थायी कर्मचारी हुनैपर्छ र त्यो कर्मचारी पनि कि जापानिज नागरिक हुनुपर्यो, कि स्थायी बासिन्दा PR, कि विशेष स्थायी बासिन्दा, कि त दीर्घकालीन निवासी लङ टर्म रेजिडेन्ट।
पार्ट टाइम वा करारको कर्मचारीले भएन?
अह, भएन। पूर्णकालीन र स्थायी नै चाहियो, त्यो पनि तोकिएको आवासीय हैसियत भएको।
फेरि अर्को चुनौती, धेरै नयाँ व्यवसाय त सानो टिमबाट, कहिलेकाहीँ त मालिक एक्लैले सुरु गरेका हुन्छन्। सुरुमै पूर्णकालीन स्थायी कर्मचारी राख्नु, त्यो पनि यस्तो शर्तसहित आर्थिक हिसाबले कति सम्भव होला र?
यो वास्तवमै एउटा ठूलो व्यावहारिक चुनौती हो, खास गरी सुरुवाती दिनहरूमा। तर यसको पछाडिको सोच के देखिन्छ भने सरकारले व्यवसायलाई अझ वास्तविक, अलि बढी स्थानीय अर्थतन्त्र र समाजसँग जोडिएको देखाउन खोजेको छ।
स्थानीय कर्मचारी राख्दा व्यवसाय अलि संस्थागत देखिने भयो।
हो, संस्थागत हुने, स्थानीय नियम कानून मान्न सजिलो हुने अनि स्थानीय स्तरमा रोजगारी पनि सृजना हुने अपेक्षा होला। कम्पनी केवल कागजमा मात्र छैन भन्ने प्रमाण पनि भयो नि त।
कर्मचारीको कुरा आयो, यसैसँग भाषाको कुरा पनि जोडिएको छ अरे नि?
छ।
यो अर्को तहको भनौँ न जटिलता थप्ने नियम हो। नयाँ व्यवस्था अनुसार व्यवसायी आफै, मतलब आवेदक वा कम्पनीमा नियुक्त गरिएको त्यो स्थायी कर्मचारी, यी दुई मध्ये कम्तीमा एकजनासँग जापानी भाषामा निश्चित स्तरको दक्षता हुनैपर्छ।
निश्चित स्तर कति नि?
त्यो भनेको कि त जापानिज भाषा दक्षता परीक्षा JLPT को N2 तह पास गरेको हुनुपर्यो, कि त बिजनेस जापानिज प्रोफिसियन्सी टेस्ट, जसलाई BJT भनिन्छ, त्यसमा 400 अङ्क वा सोभन्दा बढी ल्याएको हुनुपर्यो।
ओहो, N2 तह, त्यो त सामान्य बोलचालभन्दा निकै माथिल्लो स्तर भयो त।
हो, यो व्यावसायिक स्तरमा सञ्चार गर्न सक्ने क्षमता हो।
यसको मतलब त जापानले अब विदेशी व्यवसायीहरूले स्थानीय बजार, ग्राहक, नियम कानून राम्ररी बुझेर जापानी भाषामै काम गर्न सकुन् भन्ने कडा अपेक्षा राखेको देखियो।
ठ्याक्कै त्यही हो। यसले भाषाको समस्याले हुने गडबडी, जस्तै सम्झौता नबुझ्ने, सरकारी सूचना गलत बुझ्ने, ग्राहकसँग राम्रो सम्बन्ध नबन्ने जस्ता कुरा कम हुन्छन् भन्ने सोच होला।
तर यसले कर्मचारी भर्ना झनै गाह्रो बनाएन र? N2 pass गरेको स्थानीय कर्मचारी पाउनु पनि त सजिलो छैन होला नि।
गाह्रो त पक्कै बनायो, चुनौती थपियो। तर सकारात्मक पक्ष हेर्दा भाषा जान्ने मान्छे कम्पनीमा हुँदा स्थानीय साझेदार, सप्लायर, सरकारी निकायसँग काम गर्न सजिलो हुन्छ, पारदर्शिता बढ्छ भन्ने तर्क पनि छ।
यो एक किसिमले व्यवसाय कतिको गम्भीर छ भनेर देखाउने माध्यम पनि भयो।
हो, स्थानीय बजारप्रतिको प्रतिबद्धता देखाउने माध्यम पनि।
ल, पुँजी भयो, स्थायी कर्मचारी भयो, भाषा दक्षता पनि भयो। तीनवटा ठूला कुरा भए। अब व्यवसाय योजना, मतलब बिजनेस प्लान, त्यसमा पनि केही नयाँ प्रक्रिया थपिएको छ?
छ, र यो पनि प्रक्रियागत रूपमा महत्त्वपूर्ण छ। पहिले कस्तो थियो भने व्यवसायीले आफैले बनाएको बिजनेस प्लान सिधै अध्यागमनमा बुझाउन मिल्थ्यो। तर अब त्यो प्लान अध्यागमनमा बुझाउनु अघि जापानकै मान्यता प्राप्त व्यावसायिक विशेषज्ञबाट अनिवार्य रूपमा मूल्याङ्कन गराएर प्रमाणित गराउनु पर्नेछ।
कस्ता विशेषज्ञ हुने अनि उनीहरूले के हेर्छन्? खालि कागजपत्र मिलाउने काम मात्र हो कि?
होइन, यो खालि कागज मिलाउने काम मात्रै होइन। यी विशेषज्ञ भनेका सामान्यतया जापानका दर्तावाल ट्याक्स एकाउन्टेन्ट जेरिसी, सर्टिफाइड पब्लिक एकाउन्टेन्ट कोनिन काइकेसी वा small and medium enterprise consultant चुसो किग्यो सिन्दाङसी हुन्।
ए, उनीहरूले त योजनाको वास्तविकता नै हेर्ने भए।
हो, उनीहरूले योजना कत्तिको व्यावहारिक छ, बजार विश्लेषण कत्तिको ठिक छ, वित्तीय प्रक्षेपणहरू हासिल गर्न सकिने खालका छन् कि छैनन्, जापानको नियम कानून पालना गर्न सक्छ कि सक्दैन, यी सबै कुरा गहिरिएर हेर्छन्। त्यसपछि उनीहरूले आफ्नो राय सहितको मूल्याङ्कन रिपोर्ट दिन्छन्, जसलाई अध्यागमनले निकै गम्भीरतापूर्वक लिन्छ।
बाप्रे, यो त व्यवसाय सुरु गर्नु अघि नै एउटा कडा रियालिटी चेक जस्तो भयो।
हो त नि, यसले योजनाको विश्वसनीयता त बढ्ला, तर अर्कोतिर अतिरिक्त खर्च र समय पनि लाग्ने भयो।
कतै यो साना व्यवसायीका लागि अर्को प्रवेश बाधा, मतलब एन्ट्री ब्यारियर त बन्दैन?
त्यो चिन्ता पनि स्वाभाविक छ। विशेषज्ञ शुल्क तिर्नु पर्यो, मूल्याङ्कनमा समय लाग्यो, तर अध्यागमनको दृष्टिकोणबाट हेर्दा यसले अव्यवहारिक वा खाली भिसाका लागि मात्र बनाइएका जस्ता योजनाहरूलाई सुरुमै फिल्टर गर्न मद्दत गर्छ। विशेषज्ञको छाप लागेपछि निर्णय लिन पनि सजिलो भयो नि।
र अन्तिममा कार्यालयको ठेगानाबारे पनि केही कडाई गरिएको छ, होइन त? घरबाटै व्यवसाय चलाउने दिन गए अब।
हो, यो पनि महत्त्वपूर्ण छ। नयाँ नियमले स्पष्ट रूपमा घरको ठेगाना, मतलब आफ्नो बस्ने ठाउँलाई कम्पनीको आधिकारिक दर्ता ठेगाना वा मुख्य कार्यालयको रूपमा प्रयोग गर्न नपाइने व्यवस्था गर्दैछ।
अनि के चाहियो त?
व्यवसाय सञ्चालनका लागि भौतिक रूपमा छुट्टै पहिचान गर्न सकिने कार्यालय वा कार्यस्थल चाहियो।
Dedicated office space.
अनि भर्चुअल अफिस वा सेयरिङ अफिस स्पेसहरूको के हुन्छ? ती पनि नचल्ने हुन्?
यो अलि खैरो क्षेत्र, मतलब ग्रे एरिया हो। यसको विस्तृत मापदण्ड आउला, तर संकेत के छ भने अध्यागमनले खाली ठेगाना वा मेलबक्स मात्र होइन, वास्तविक व्यावसायिक गतिविधि भएको ठाउँ खोज्नेछ।
ए, मतलब काम गरेको देखिनु पर्यो।
हो, सेयरिङ अफिस भए पनि त्यहाँ कम्पनीको नाम देखिने, कर्मचारी बस्ने ठाउँ, ग्राहक भेट्ने ठाउँ, छुट्टै फोन लाइन जस्ता कुरा चाहिन सक्छ। नाम मात्रको भर्चुअल अफिसले नपुग्ने सम्भावना बलियो छ। यसले पनि स्टार्टअपको सुरुवाती खर्च बढाउने भयो। ल, यी त भए 2025 अक्टोबर 16 पछि नयाँ भिजा लिने वा व्यवसाय सुरु गर्नेहरूका लागि लागू हुने नियमहरू। सुन्दै अलि अत्यास लाग्ने खालका छन् त।
छन् त।
तर जसले अहिले नै बिजनेस म्यानेजर भिजामा जापानमा व्यवसाय गरिरहेका छन् नि, उनीहरूको चाहिँ के हुन्छ? के उनीहरूले रातारात 30 मिलियन पुँजी जुटाउनु पर्ने वा N2 pass गरेको कर्मचारी खोजी हाल्नु पर्ने हो त?
यहाँनिर चाहिँ सरकारले केही राहत दिएको छ। यसलाई ग्रेस पिरियड वा सहुलियत अवधि भनिएको छ।
ग्रेस पिरियड कस्तो राहत हो यो?
हाल वैध बिजनेस म्यानेजर भिजा भएकाहरूका लागि यी नयाँ मापदण्डहरू तुरन्तै लागू हुँदैनन्। उनीहरूलाई तयारी गर्नका लागि 3 वर्षको समय दिएको छ।
3 वर्ष कहिलेदेखि कहिलेसम्म?
यो ग्रेस पिरियड 2025 अक्टोबर 16 देखि सुरु भएर 2028 अक्टोबर 16मा सकिन्छ।
ए, 2028 अक्टोबर 16सम्म। यसको मतलब यो 3 वर्षभित्र भिजा नवीकरण गर्नुपर्दा तत्कालै 30 मिलियन पुँजी वा स्थायी कर्मचारी वा भाषा योग्यता नभए पनि हुन्छ?
सामान्यतया हुन्छ। यो ग्रेस पिरियडको मुख्य उद्देश्य नै त्यही हो। अहिले चलिरहेका व्यवसायीहरूलाई यी ठूला परिवर्तनहरूसँग अभ्यस्त हुन र आवश्यक तयारी गर्न समय दिनु। यदि तपाईँको भिजा नवीकरण यो 3 वर्षे अवधिभित्र पर्छ भने यी सबै नयाँ शर्त तत्काल पूरा नभए पनि भिजा नवीकरण हुन सक्ने सम्भावना रहन्छ।
तर नवीकरण त्यसै त हुँदैन होला नि, केही त हेर्छ होला अध्यापकले।
अवश्य हेर्छ। यो ब्ल्याङ्केट चेक होइन। ग्रेस पिरियडमा नवीकरणका लागि पनि केही आधारभूत तर महत्त्वपूर्ण शर्तहरू छन्।
के के हुन् ती शर्तहरू?
पहिलो, तपाईँको व्यवसाय वास्तवमा चलिरहेको हुनुपर्यो, सक्रिय हुनुपर्यो, कागजमा मात्र सीमित हुनु भएन। दोस्रो, र यो सायद सबैभन्दा महत्त्वपूर्ण, तपाईँले सबै करहरू, कम्पनीको र आफ्नो व्यक्तिगत र सामाजिक बीमा नियमित र समयमै तिरेको हुनुपर्छ।
कर र बीमा, यो त सधैँ नै महत्त्वपूर्ण हो नि।
हो, तर अब झन महत्त्वपूर्ण भयो। यसमा गडबडी भए ग्रेस पिरियडमा पनि नवीकरण रोकिन सक्छ। तेस्रो, तपाईँले 2028 अक्टोबर 16 पछि यी नयाँ मापदण्ड कसरी पूरा गर्नुहुन्छ भन्ने बारे एउटा व्यावहारिक योजना देखाउन सक्नुपर्छ।
योजना? कस्तो योजना?
जस्तै पुँजी कसरी जुटाउने, कहिलेसम्म जुटाउने, कर्मचारी कहिलेसम्म राख्ने। यस्तो योजना कत्तिको विश्वासिलो छ भन्ने कुराले पनि फरक पार्छ।
एउटा उदाहरण सोचौँ न। मानौ कसैको भिसा 2026 को जुलाईमा सकिँदैछ। उसको पुँजी अहिले 10 मिलियन मात्र छ, स्थायी कर्मचारी पनि छैन। उसले के गर्नु पर्ला?
2026 जुलाईमा नवीकरण गर्दा ऊ ग्रेस पिरियडभित्रै हुन्छ। त्यसैले यदि उसको कम्पनी राम्ररी चलिरहेको छ, सबै कर र बीमा तिरेको छ र उसले 2028सम्ममा बाँकी 20 मिलियन कसरी थप्छु र स्थायी कर्मचारी कसरी राख्छु भन्ने ठोस योजना पेश गर्न सक्यो भने उसको भिसा नवीकरण हुने सम्भावना राम्रो हुन्छ।
तर व्यवसाय राम्रो चलेको छैन, कर तिरेको छैन भने?
त्यस्तो अवस्थामा ग्रेस पिरियड भए पनि नवीकरण नहुन सक्छ। भविष्यको योजना पनि हेर्दै जाउँला भन्ने खालको भयो भने अध्यागमन विश्वस्त नहुन सक्छ।
यो ग्रेस पिरियडको कुराले धेरैलाई ठूलो राहत मिल्यो होला। तर यो त 2028 अक्टोबर 16मा सकिन्छ। समय बित्न बेर लाग्दैन।
लाग्दैन।
यही ग्रेस पिरियडलाई उपयोग गरेर स्थायी बसोबास मतलब पीआरका लागि आवेदन दिने बारे सोच्नु कतिको रणनीतिक हुन सक्छ? के यो एउटा अवसरको झ्याल जस्तो हो?
यो एकदमै महत्त्वपूर्ण र रणनीतिक प्रश्न हो। हो, धेरैले 2028 अक्टोबर 16 अघि, मतलब ग्रेस पिरियड चलिरहेकै बेला पीआरको लागि आवेदन दिनुलाई एउटा राम्रो अवसर मानेका छन्।
किन? किनभने त्यति बेलासम्म नयाँ नियम अनिवार्य भइसकेको हुँदैन।
हो, सैद्धान्तिक रूपमा त्यति बेलासम्म 30 मिलियन पुँजी वा स्थायी कर्मचारी जस्ता नयाँ कडा मापदण्डहरू भिजा नवीकरणका लागि अनिवार्य भइसकेका हुँदैनन्।
अर्थात् पुरानी नियम 5 मिलियन पुँजीकै आधारमा पीआर पाउने सम्भावना रहन्छ त?
ठ्याक्कै पुरानै नियम त नभनौँ, तर नयाँ नियम पूर्ण रूपमा लागू नभइसकेको अवस्थामा यदि अरू सबै पीआरका शर्त पूरा भएका छन् भने 30 मिलियन पुँजी नभए पनि पीआर स्वीकृत हुन सक्ने ठाउँ रहन्छ।
तर पीआर पाउन त अरू शर्त पनि धेरै हुन्छन् नि, होइन र?
हो नि, त्यो बुझ्नु जरुरी छ। पीआर भनेको भिजा नवीकरणभन्दा धेरै माथिल्लो कुरा हो। त्यसका लागि आधारभूत शर्तहरू जस्तै सामान्यतया 10 वर्ष जापानमा निरन्तर बसेको, कम्तीमा 5 वर्ष काम गर्ने भिजामा स्थिर र पर्याप्त आम्दानी, व्यवसाय, कर र बीमा सबै तिरेको, कुनै आपराधिक रेकर्ड नभएको, यी सबै पहिलेभन्दा झनै कडाइका साथ हेरिन्छ। ग्रेस पिरियडमा आवेदन दिँदैमा यी शर्त खुकुलो हुँदैनन्।
त्यसो भए ग्रेस पिरियडमा पीआर आवेदन दिँदा के कुरामा बढी ध्यान दिनु पर्ला?
झनै बढी ध्यान दिनुपर्छ। आफ्नो व्यवसाय साँच्चै राम्रो चलेको, नाफामा रहेको, पीआरका लागि नाफा महत्त्वपूर्ण हुन्छ। सबै कर र बीमा इमान्दारीपूर्वक तिरेको देखाउनै पर्यो। अनि भविष्यमा नयाँ मापदण्ड पनि पूरा गर्छु भन्ने प्रतिबद्धता र योजना देखाउन सक्दा झनै राम्रो।
मतलब ग्रेस पिरियडलाई नियम छल्ने मौका मात्र नभई आफ्नो रेकर्ड अझ बलियो बनाउने अवसरको रूपमा लिनु पर्यो।
एकदम सही। अध्यागमनले आवेदक जापानमा लामो समय बस्न कतिको योग्य र जिम्मेवार छ भनेर हेर्छ।
बुझियो, अवसर छ तर त्यसका लागि पनि आधार बलियो बनाउनै पर्यो। ल, अब सबैभन्दा मुख्य प्रश्नमा आउँ। यी सबै परिवर्तनहरूलाई हेर्दा जापानमा व्यवसाय गरिरहेका वा गर्ने सोचमा रहेकाहरूले अब तुरन्तै के के गर्नुपर्छ त? एउटा ठोस कार्ययोजना जस्तो के हुन सक्छ?
तयारी आजैबाट सुरु गर्नुपर्छ, ढिला गर्नु हुँदैन। हामीले सुरुमा भनेका पाँचवटा मुख्य कुरा, पुँजी, कर्मचारी, भाषा, योजना, कार्यालय, यिनैलाई सम्बोधन गर्नुपर्यो।
एक एक गरेर भन्नुहोस् न। पहिलो, पुँजी।
आफ्नो कम्पनीको अहिलेको पुँजी कति छ मूल्याङ्कन गर्ने। 30 मिलियन पुगेको छैन भने कसरी र कहिलेसम्म पुर्याउने स्पष्ट रोडम्याप बनाउने। ऋण लिने हो कि लगानीकर्ता खोज्ने हो कि नाफाबाटै थप्ने हो, योजना चाहियो।
दोस्रो, कर्मचारी।
योग्य स्थायी कर्मचारी, जापानी, पीआर, एलटीआर छैनन् भने खोजी सुरु गर्ने। कस्तो मान्छे चाहिने हो, जब डिस्क्रिप्सन बनाउने, भर्ना प्रक्रिया सुरु गर्ने, यसमा समय लाग्छ।
तेस्रो, भाषा योग्यता।
आफैले परीक्षा दिने हो भने जेएलपीटी N2 वा बीजेटीको तयारी थाल्ने। कर्मचारी मार्फत पूरा गर्ने हो भने भर्ना गर्दा नै उसको भाषा योग्यताको प्रमाण जाँच गर्ने, सुरक्षित राख्ने।
चौथो, व्यवसाय योजना।
आफ्नो हालको योजनालाई अपडेट गर्ने अनि त्यसलाई मान्यताप्राप्त विशेषज्ञ, ट्याक्स अकाउन्टेन्ट, सीपीए वा एसएमई कन्सल्टेन्टबाट मूल्याङ्कन गराउने प्रक्रिया सुरु गर्ने। उनीहरूसँग सम्पर्क गरेर बुझ्ने, उनीहरूको सुझाव अनुसार परिमार्जन गर्न पनि तयार रहने।
र पाँचौं, कार्यालय।
यदि अहिले घरबाट वा मापदण्ड नपुग्ने ठाउँबाट काम भइरहेको छ भने छुट्टै व्यावसायिक कार्यालय खोज्ने, भाडामा लिने कि किन्ने योजना बनाउने।
यी पाँच बुँदाले तयारीको खाका त दियो, तर यो केवल नियम पालना गर्ने कुरा मात्रै हो कि यसलाई अलि फरक ढङ्गले पनि हेर्न सकिन्छ?
एकदम राम्रो प्रश्न। यो केवल नियमको भारी बोक्ने मात्र होइन, यसलाई आफ्नो व्यावसायिक रणनीति नै पुनर्विचार गर्ने र अझ बलियो बनाउने अवसर पनि मान्न सकिन्छ।
जस्तै?
जस्तै, के 30 मिलियन पुँजीले अब अलि ठूलो स्केलमा काम गर्न वा नयाँ प्रविधि ल्याउन सम्भव बनाउँछ? के स्थानीय स्थायी कर्मचारी राखेर स्थानीय बजारमा पहुँच बढाउन सकिन्छ? के भाषा दक्षता बढाएर जापानी ग्राहक वा पार्टनरसँगको सम्बन्ध सुधार्न सकिन्छ?
ए, मतलब चुनौतीलाई अवसरमा बदल्ने।
हो। के विशेषज्ञबाट योजना मूल्याङ्कन गराउँदा लगानीकर्ता वा ब्याङ्कबाट ऋण पाउन सजिलो हुन्छ कि? यसरी सोच्दा यी नियमहरू चुनौती मात्र नभई व्यवसायलाई अर्को तहमा लैजाने उत्प्रेरक पनि बन्न सक्छन्।
तर तयारी गर्दा गर्दै वा नगर्दा के कस्ता खतरा वा सावधानी अपनाउनु पर्ने कुराहरू छन्, कहाँनिर चिप्लिन सकिन्छ?
केही महत्त्वपूर्ण कुरा छन् जसमा ध्यान दिनै पर्छ।
के के हुन् ती?
पहिलो र सबैभन्दा ठूलो खतरा हो समयलाई हल्का लिनु। 2028 अक्टोबर 16 टाढा जस्तो लाग्छ, तर तयारी गर्न समय लाग्छ। 30 मिलियन जुटाउन, N2 pass गर्न, योग्य कर्मचारी भेट्टाउन, अफिस खोज्न महिनौं वा वर्षौं लाग्न सक्छ।
पछि गरौँला भन्ने सोच घातक हुन सक्छ।
एकदम। 2028 पछि मापदण्ड पूरा नभए भिसा नवीकरण सिधै अस्वीकृत हुने जोखिम धेरै हुन्छ। दोस्रो, कार्यालयको ठेगाना। घरको ठेगाना वा अस्पष्ट भर्चुअल अफिस प्रयोग गरिरहने गल्ती गर्नु हुँदैन। अध्यागमनले स्थलगत निरीक्षण गर्न सक्छ।
तेस्रो,
कर र बीमामा सम्झौता नगर्ने। यो म फेरि दोहोर्याउँछु। कर, consumption tax, corporate tax, income tax, resident tax र सामाजिक बीमा, शाकाई होकेन, कोकुमिन होकेनमा कुनै पनि ढिलासुस्ती वा अनियमितताले भिसा र पीआर दुवैलाई तत्कालै नराम्रो असर पार्छ। रेकर्ड एकदम सफा हुनुपर्छ।
अनि चौथो?
गलत सल्लाह वा हल्लाको पछि नलाग्ने। यस्तो बेला धेरै हल्ला चल्छ। सधैँ आधिकारिक स्रोत जस्तै अध्यागमनको वेबसाइट वा विश्वासिलो विज्ञ जस्तै अनुभवी अध्यागमन वकिल ग्योसेसी सोसीबाट मात्र जानकारी र सल्लाह लिने।
यी सबै नियम, चुनौती, तयारीका कुरा सुन्दा समग्रमा जापान सरकारले विदेशी व्यवसायीहरूलाई के सन्देश दिन खोजिरहेको जस्तो लाग्छ? के जापान विदेशी लगानीप्रति अलि कम स्वागतशील बन्दै गएको हो?
कम स्वागतशील भन्नु अलि सिधा होला, तर सन्देश स्पष्ट छ। जापान अब संख्याभन्दा गुणस्तरमा जोड दिन चाहन्छ।
गुणस्तर?
हो। खालि भिसाका लागि मात्र खोलिएका, कम लगानीका, अस्थायी वा अव्यवस्थित व्यवसायभन्दा पनि जापान अब बढी गम्भीर, आर्थिक रूपमा सक्षम, स्थानीय नियम कानून मान्ने, पारदर्शी र जापानी अर्थतन्त्रमा साँच्चै योगदान दिन सक्ने विदेशी व्यवसाय र व्यवसायीलाई प्राथमिकता दिन चाहन्छ। यी नयाँ नियम त्यही दिशातिर लक्षित छन्।
तर यसको मतलब यो होइन कि जापानमा व्यवसाय गर्ने अवसर नै सकियो, होइन त? यदि व्यवसायीहरूले यी नियमलाई गम्भीरतापूर्वक लिएर योजनाबद्ध तरिकाले तयारी गर्यो भने उनीहरू अझै सफल हुन सक्छन् नि।
बिल्कुल, चुनौती बढेका छन्, तर अवसर सकिएको छैन। जसले यी परिवर्तनलाई सकारात्मक रूपमा लिन्छन्, समयमै तयारी गर्छन्, आफ्नो व्यवसायलाई नयाँ मापदण्ड अनुसार व्यवस्थित र पारदर्शी बनाउँछन्, उनीहरूका लागि जापानमा दिगो रूपमा व्यवसाय गर्ने र अन्ततः पीआर पाउने सम्भावना अझ बलियो हुन सक्छ।
सरकारले गम्भीर र जिम्मेवार व्यवसायीलाई रोक्न खोजेको होइन, बरु समग्र व्यावसायिक वातावरणलाई अझ परिपक्व र गुणस्तरीय बनाउन खोजेको देखिन्छ।
हो, मेरो बुझाइ पनि त्यही हो।
त्यसो भए मुख्य कुरा भयो नआत्तिने, तर तयारी गर्न ढिला नगर्ने, योजना बनाउने, स्रोत जुटाउने र समयमै कार्यान्वयन गर्ने।
हो, योजना, तयारी र समयमै कार्यान्वयन। आगामी दिनहरूमा जापानमा सफल व्यवसाय सञ्चालनको मन्त्र यही हुनेछ।
आज हामीले जापानको बिजनेस म्यानेजर भिसामा आउन लागेका यी निकै महत्त्वपूर्ण परिवर्तनहरूबारे गहिराएर कुरा गर्यौं। नयाँ नियम के हुन्, ग्रेस पिरियड के हो, पीआरको अवसर कस्तो छ, अब के तयारी गर्ने र केमा सावधान रहने भन्ने बारे विस्तृत छलफल भयो।
आशा छ यो विश्लेषण जापानमा व्यवसाय गरिरहनुभएका वा गर्ने सोचमा रहनुभएका सबैका लागि उपयोगी भयो होला। जानकारी लिनु र त्यसअनुसार चल्नु नै बुद्धिमानी हुन्छ।
अब जाँदा जाँदै एउटा प्रश्न श्रोताहरूलाई सोच्नका लागि छोडेर जाउँ है त।
हुन्छ।
यी परिवर्तनहरूले अन्ततः जापानमा विदेशी लगानी र उद्यमशीलताको समग्र परिदृश्यलाई कसरी रूपान्तरण गर्ला? के यसले साना र भर्खरै सुरु गर्न लागेका व्यवसायीहरूलाई पूर्ण रूपमा पाखा लगाउँछ, वा यसले अन्ततः जापानको व्यावसायिक वातावरणलाई थप प्रतिस्पर्धी, गुणस्तरीय र विश्वव्यापी रूपमा अझ आकर्षक बनाउन मद्दत गर्छ?
यो निकै विचारणीय प्रश्न हो। यसको वास्तविक प्रभाव कस्तो पर्छ र जापान सरकारले भविष्यमा थप केही समायोजन गर्छ कि गर्दैन, त्यो आगामी वर्षहरूमा हेर्न रोचक हुनेछ।
आजको यो गहन र जानकारीमूलक छलफलका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई।